तिनीहरूको सादामा हाम्रो रोटी। Hello everyone, welcome to my vlog. आज चाहिँ नि भाइटिकाको दिन हो। हजुर सबैलाई, हजुर सबै देश विदेशमा हुनुभएका आमा बुवा, दाजुभाइ, दिदी बहिनीहरूलाई सबै मङ्गलमय शुभकामना दिन चाहन्छु। देश विदेशमा जति पनि बस्नुभएको छ सम्पूर्णलाई भाइटिकाको हार्दिक मङ्गलमय शुभकामना। यो माला चाहिँ नि 300 रुपियाँ एउटा लिएको गाई। यसपालि त पानी एकदमै धेरै परेर हामीले फुल रोप्न पनि पाइएन, त्यही भएर हिजो लिएर आएको। हामीलाई 5वटा माला चाहिन्छ भाइटिकाको लागि। 5वटा माला लिएको छौँ हामीले। कार्यक्रम सुरु हुँदैछ, छोराले सघाइ पकाइ गर्दैछ। मेरो आज भाइहरू भाइटिकाको दिन भाइहरू आउने हो टिका लाउन। अब यहाँ बसेर चाहिँ नि लसुन प्याजहरू छिल्दैछन्। यहाँ चाहिँ हामीले खाना बनाउने तयारी गरिरहेका छौँ। धान पाकेर लत्रम्म भइसकेछ। अब काट्ने कहिले हो, तिहार भइएपछि बल्ल धान काट्ने सुरु हुन्छ फेरि हाम्रो। अब अलिकति साग पनि भुट्नु पर्यो। यो तोरीको साग एकदम मिठो हुन्छ, तोरीको साग भुट्नु पर्यो। के त
खानापिना त केही गर्नु पर्दैन अरे, त्यो गौशालामा उनीहरूको आफै प्रसाद तयार भयो अरे।
हो र?
खाइपी गरेर आउँछ अरे हो। मनिषलाई केही बनाउनु पर्दैन अरे। अन्त मेरिना पनि।
यहाँ चाहिँ राम्रो साग पाक्दैछ। तोरीको साग। हाम्रो रोटी पाक्दैछ। दामी भएछ रोटी त। खै यसो देखा त उता नानु। रोटी। यहाँ हाम्रो सेमीको तरकारीहरू पनि छ है बाहिर। आज बाहिर कुकिङ गरेको। भान्जी हेर्ने काम है तिमीहरूको।
अनि उता हेर्दैछ।
ल बाई बाई गरिदेऊ। अब यहाँभित्र पनि यस्तो छ, लथालिङ्ग छ। अब यो काँक्राको अचार बनाउने हो। यो चाहिँ नि अब मसलामा मसला, अनि यहाँ चाहिँ नि काजु पनि पिसेको हो, अलिकति काजु राखेर बनाएको। अनि यहाँ चाहिँ नि यो लसुन अदुवाको पेस्ट, प्याजको पेस्ट, टमाटरको पेस्ट हो। यो
भुटुवा।
भुटुवा हो।
भुटुवा।
आगो अलिक ठुलो बनाउनु पर्छ।
ओके, एकछिन।
नेपालीहरूको चाडबाड यो रोटी बिना अधुरो हुन्छ। ल हेर्नुहोस् गाइस, यो रोटी।
ल, कति राम्रो नाचेको। बाई बाई गरिदेऊ सानी, बाई बाई गरिदेऊ, बाई बाई गरिदेऊ। सँगै जानु लागेछ हौ। भैलो खेल्ने अरे। ल, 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 ल।
हामी जाने त, हामी कहाँ जाने त हामी?
कहाँ जाने होला भैलो खेल्न?